धन्यवाद प्रार्थनाको निम्ति। अनि आउनुहोस्, हामी सुरु गरौँ। अनि बाँकी समयमा लगभग हाम्रो 3 हप्ता होला यो विषयमा। अनि हामी पछि लेवीको पुस्तकतिर फर्किनेछौँ। आजको दिनमा हामीले के हेर्नेछौँ भने जसले चाहिँ यो मण्डलीमा चोट पाएको छ, यो नसुहाउँदो प्रकारको अगुवाईको मुनिमा थियो, त्यो कस्तो प्रकारको चोट पाएछन् भने हामीले बुझ्ने कोसिस गर्नेछौँ। अर्को हप्ता चाहिँ हामीले मण्डलीले त्यो चोटलाई हामीले कसरी सहायता दिन सक्छौँ, यो व्यक्तिलाई के गर्न सक्छौँ हामी हेर्नेछौँ। अनि 3 हप्तापछि हामीले यो अगुवाहरूलाई हामीले कुन प्रकारको आदर गर्नुपर्छ। अगुवाको विरोध बढेको जस्तै लाग्छ होइन कुनै हप्तासम्म, तर अगुवाको विरोध होइन, यो झुटो शिक्षकको विरोध हो। तर अगुवालाई वास्ता गर्नुपर्छ हामीले, अगुवालाई हामीले यो सुन्नुपर्छ, आदर गर्नुपर्छ। तर त्यो आदर कस्तो प्रकारको छ अनि हाम्रो जिम्मेवारी के छ, अगुवालाई कुन प्रकारको हेरविचार गर्नुपर्छको विषयमा हामीले अन्तिममा हेर्नेछौँ। तपाईँहरूलाई याद छ होला, म नेपालबाट निस्किने बेलामा लगभग 2-3 वर्षसम्म मैले झुटो शिक्षाको विषयमा गरी गरी बढेको। अचम्म लाग्यो मलाई, किन होला। अनि पछि मैले थाहा पाएँ होइन, आफ्नै देशमा फर्केर परमेश्वरले मलाई तयार गर्दै हुनुहुन्थ्यो, किनभने यहाँको शिक्षाहरू हेरेर मलाई चक पर्यो, अचम्म लाग्यो है। परमेश्वरले मलाई यो तालिम दिँदै हुनुहुन्थ्यो होइन, तपाईँहरूलाई तालिम दिँदै मलाई आफै तालिम भएको थियो। अनि यो विषयमा पनि लगभग त्यस्तै त्यस्तै होला। मैले चाहिँ यहाँ हेरेको, देखेको, बुझेको कुरा नेपालमा कुनै कुरा चाहिँ नहोला, तर हुँदैछ। यो कुराहरू आउँछ नेपालमा पक्का पनि, अनि हामी तयार हुनुपर्छ। त्यसकारण यो विषयमा हामी बुझ्नु पर्यो। मैले अस्ति बोलेको जस्तै अहिले तपाईँहरूको मण्डलीमा यस्तो प्रकारको झुटो अगुवापन अगुवाई छैन होला, तर तपाईँको विश्वासी भोलि पर्सि चाहिँ विदेशमा जान्छन्, भोलि पर्सि अर्को सहरमा जान्छन्, अर्को मण्डलीमा जान्छन्, अनि उहाँहरूलाई तयार गर्नुपर्छ, उहाँहरूलाई यसको विषयमा बुझाउनु पर्यो, सिकाउनु पर्छ। साँचो अगुवापन भनेको कस्तो हुन्छ, झुटो अगुवाई गर्ने व्यक्तिहरू कस्तो होला। जस आजको दिनमा त्यो चोटलाई बुझ्ने कोसिस गरौँ। हामीले चोट पाएछौँ, यहाँ एकदमै चोट पाएछौँ, मेरो परिवारले अनि परमेश्वरले सायद यो त कारणको निम्ति हो, मलाई त्यो चोट बुझाउनेको निम्ति, त्यो प्रकारको झुटो अगुवापनको विषयमा सिकाउनलाई होला। तर त्यो चोट साह्रै चोट लाग्दो कुरा हो है। यो जुन बेलामा मण्डलीले अगुवाहरूले यो नराम्रो प्रकारको तरिकाले तपाईँको माथि शासन गर्छ भने एकदम चोट दिन्छ। मेरो यो आशा छोरीले उहाँको गवाईमा चाहिँ अहिले बोल्नुहुन्छ होइन, म दन्दै चाहिँ परमेश्वरलाई त्यागियो गरे 1-2 वर्ष अघि, म परमेश्वरलाई विश्वास गर्दिनँ अब, यो अगुवाहरू यस्तै छ भने भनेर, मण्डली यस्तै छ भने, यतिसम्म चोट है। अनि मलाई साह्रै दुःख लाग्छ है त्यो सम्झेर। नानीहरूलाई हामीले बाइबल स्कुलमा पठाउने, नानीहरूलाई हामीले चर्चमा पठाउँछौँ, अनि चर्चले अनि बाइबल स्कुलले भत्काइदिन्छ उनीहरूको विश्वासलाई। कति कति नराम्रो कुरा, कति दुःख मनमा। अनि तेरेसाले आशाले विश्वास गर्ने गाह्रो हुन्छ, यो अरू अगुवाहरूलाई विश्वास गर्ने गाह्रो। जस त्यसको विषयमा अलिकति सिक्नेछौँ आज, त्यो दुःखको विषयमा तपाईँले बुझ्नेको निम्ति है। यो झुटो अगुवाईको मुनिमा रहने व्यक्तिहरूले परमेश्वर कस्तो हुनुहुन्छको विषयमा बुझ्ने गाह्रो हुन्छ, किनभने जसले उहाँहरूलाई सिकाउनु परेको थियो, जसले उहाँहरूलाई वास्ता गर्नु परेको थियो, त्यो व्यक्तिले शासन गर्यो, त्यो व्यक्तिले चाहिँ यो नराम्रो गर्यो, अनि त्यो चोट हटाउने गाह्रो हुन्छ। यो झुटो अगुवापनको कारणले यो संसारले परमेश्वरलाई नराम्रो चाहिँ सोचेछन् है। संसारले पनि परमेश्वरलाई बुझ्न सकिँदैन। यो उदाहरणको निम्ति क्याथोलिक मण्डलीलाई हेरेर, क्याथोलिक मण्डली भने यो त झुटो मण्डली हो, अनि तिनीहरूले गरेको गल्तीको कारणले यो संसारको मान्छेले यो क्रिस्चियनहरू सबै त्यस्तै हो, परमेश्वर सबै त्यस्तै हो, परमेश्वर नै छँदै छैन भन्ने सोच्छन्। यहाँको समाजमा जहाँ छौँ यहाँ क्याथोलिक मण्डली, विशेष गरेर क्याथोलिक मण्डलीले एकदम चोट दियो। धेरै धेरै वर्ष अघि, लगभग 30-40 वर्ष अघि यहाँको समाजको मान्छेको नानीहरू लिएर तपाईँहरूले आमा बुवासँग बस्ने पाउँदैन, हाम्रो स्कुलमा आउनु पर्यो अनि क्रिस्चियन बोल्नुपर्छ तिमीहरू। अनि यिनीहरूको आफ्नै भाषा बोल्ने दिएन, यिनीहरूको आफ्नै परिवारबाट छुट्याइदियो, यिनीहरूको आफ्नै संस्कृति खराब बोलेर सिकाएर, छुटाएर, दबाएर, हेपेर। अनि अहिलेको मान्छेको मनमा के छ भने क्रिस्चियनले यस्तो गर्यो हामीलाई, यो परमेश्वरले गर्यो हामीलाई त्यस्तो, परमेश्वरले हामीलाई घृणा गर्यो, परमेश्वरले हामीलाई हाम्रो माथि आक्रमण गर्यो, शासन गर्यो, अनि सबैलाई चोट भयो। अहिले सुसमाचार कसरी सुनाउने त्यो व्यक्तिलाई? कति गाह्रो छ नि, त्यहाँ बाह्र भयो नि। ए क्रिस्चियन भन्ने यस्तै बोल्छन् नि त, हामीलाई क्याथोलिक जस्तै मान्छन्, हामीलाई अब यो हामीलाई भन्दा परमेश्वरलाई चाहिँ क्याथोलिक परमेश्वर जस्तै हुन्छ है। अनि त्यो कुरा चाहिँ एकदमै चोट दिन्छ मान्छेलाई, परमेश्वरबाट अलग गराइदिन्छ। परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा गलत काम गरेको उहाँहरूले, अनि त्यो कुराले हामी बुझ्नुपर्छ। अनि हामीले कसरी चाहिँ चङ्गाइदिने, कसरी हामीले उनीहरूलाई सहायता दिन सक्छौँ को विषयमा हामी सिक्नु पर्यो। एकचोटि हामी दोस्रो पत्रुसको पुस्तक हेरौँ। दोस्रो पत्रुसको पुस्तक 2 अध्यायको 20 देखि 22 पदलाई पढौँ। लिल सर हुनुहुन्छ भने लिल सरले पढिदिनु होला। दोस्रो पत्रुसको पुस्तक 2 अध्यायको 20 देखि 22 पदलाई।
2 अध्यायको 20 देखि 22 मा यसरी लेखिएको छ, तर यदि तिनीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराबाट उम्किसकेपछि फेरि पापमा फसेर त्यसको वशमा परे भने तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब हुन्छ। झुटा शिक्षकहरू र तिनको विनाश। अनि ती झुटा शिक्षकहरूको मुख्य पाप यही थियो कि तिनीहरू 20देखि 22 होइन, 21मा, किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नुभन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिल्यै थाहा नभएको भए असल हुने थियो। अनि 22मा, हजुर, 22मा यी सत्य उखान अनुसार नै तिनीहरूलाई यसो भएको छ, कुकुर आफ्नै बान्तामा फर्किआउँछ र नुहाइदिएको सुँगुर हिलैमा लडीबडी खेल्छ।
22 मा।
हुन्छ, धन्यवाद।
आमेन।
आमेन। यहाँ एकदमै दुःख लाग्दो कुरा यहाँ लेखेको छ। अनि हामी जुन विषय हेर्दैछौँ नि, यो साँचो मण्डलीमा झुटो अगुवाई गर्ने व्यक्तिहरू, साँचो मण्डलीमा शासन गर्ने अनि मान्छेको हृदयमा चोट दिने, त्यसको अर्थ भने साँचो सुसमाचार सुनाएको व्यक्ति छन् त्यहाँ, साँचो विश्वास गर्ने व्यक्तिहरू छन् त्यहाँ। अनि पछि त्यो व्यक्तिहरू पास्टरबाट अगुवाबाट चोट पाउँछ। पास्टर अगुवाले पनि शैतानको काम गर्न थाल्छन्, अनि विश्वासीले पनि दुःख पाएर धेरैजनाले चाहिँ विश्वास त्याग्छन्। अनि अन्तिममा चाहिँ एकदमै उनीहरूको उनीहरूको समय जीवन एकदम दुःखको जीवन हुन्छ, एकदमै पहिले भन्दा खराब भयो। यहाँ पत्रुसले सिकाइदिन्छ, किनभने परमेश्वरलाई त्याग्यो उहाँहरूले है। चोट पाएर हो, बसको कारणले हो, तर परमेश्वरलाई त्याग्यो। अनि उनीहरू एकदमै पहिले भन्दा कत्रा चाहिँ यो त त ठाउँ छन् है। यहाँको मानिसहरू सुसमाचार सुनाउने धेरै गाह्रो छ, एकदम रिस उठ्छन् है। येशूको नाम बोल्ने बित्तिकै रिस उठ्छन्, किनभने इतिहासमा येशूको नामद्वारा उनीहरूको परिवारलाई यति दुःख दिएछन् भने उनीहरू कठोर भइसक्यो। बरु नेपालमा सजिलो हुन्छ सुसमाचार सुनाउने, किनभने मण्डलीले नेपालीहरूलाई दुःख दिए छैन येशूको नाममा, तर यहाँ दुःख दिएछ। अनि हामी के देख्छौँ भने हृदय कठोर भइसक्यो। यो अगुवाई गर्ने व्यक्ति जसले येशूको नाममा अरू मान्छेको माथि शासन गर्यो भने उहाँको श्राप कति होला तपाईँले सोच्नुहोस्, कति ठुलो श्रापमा पर्नेछ। किनभने जुन ठाउँमा उहाँले मान्छेलाई उचाल्नु पर्ने हो, परमेश्वरको प्रेमको विषयमा सिकाउनु पर्ने हो, उहाँले शासन गर्यो, दुःख दियो, छोट दियो, अनि यो मण्डलीबाट अलग गराइदियो। यो व्यक्ति चाहिँ एकदमै एकदमै श्रापित व्यक्ति हुन्छ। तर समस्या के छ भने उहाँले हटाएको व्यक्ति पनि श्रापित भयो। अनि मेरो आफ्नै नानीलाई त्यो शब्द सुन्ने बित्तिकै है, म दन्दै मेरो विश्वासलाई त्याग्यो भने मलाई कति चोट दिन्छ है। त्याग्यो भने के हुन्थ्यो नि त, होइन? त्याग्यो भने के हुन्थ्यो? त्यो एकदमै समस्या, एकदमै कठोर। हामी यो त कठोरको ठाउँमा बसेछौँ यहाँ। कारण के छ भने विश्वासीको कारणले हो। त्यस्तै कहिले पनि नहोस् है नेपालमा। हामी त्यस्तो प्रकारको शासन कहिले पनि नगरौँ, त्यस्तो प्रकारको चोट कहिले नदिउँ अरूलाई। एकचोटि तपाईँले मत्तीको पुस्तक 18:6 पदलाई पनि पढिदिनुहोस्।
तर जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लगाउँछ, बरु त्यसको गलामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ।
येशूले पनि एकदमै कारा साथले बोल्नु भएको छ नि, जसले मेरो अगुवाहरूले यस्तो सानो व्यक्तिहरूलाई, यो त बकरको विश्वासीलाई गलत सिकाइदियो भने बरु से डुब्ने ठिक हुन्थ्यो, त्यो व्यक्तिलाई मर्ने ठिक हुन्थ्यो। यहाँ हामीले त्यस्तै कुरा देखेछौँ है। बाइबल स्कुलमा यहाँ गलत सिकाइदिन्छन्। यहाँ बाइबल स्कुलमा चाहिँ मान्छेलाई उचाल्ने भन्दा, उत्साह दिने भन्दा उनीहरूलाई दबाइदिन्छन्, गलत बाटोमा सिकाइदिन्छन्। कति श्रापित छन्, वचनले श्राप गरेको छ। अनि तर त्यो दुःखलाई अनि त्यो चोटलाई पनि बुझौँ, कति गाह्रो कुरा हो। जसले मण्डलीमा गएको छ सिक्नलाई, बाइबल स्कुलमा गएको छ सिक्नलाई, परमेश्वरको इच्छा अनुसारको जीवन जिउनलाई, अनि त्यहाँ चोट पाउने भनेको त्यो चोट कति गहिरो चोट हुन्छ। अनि दादागिरी गर्ने मान्छे है, यो एकदमै बदमास मान्छेबाट चोट पाउने भने हृदयलाई चोट हुँदैन, किनभने थाहा हुन्छ यो मान्छे बदमास हो, यो मान्छे ठिक छैन, त्यसकारण मलाई पिट्नुभयो, त्यसकारण मलाई गलत काम गर्यो, त्यसकारणले मेरो पैसा चोर्यो। तर चाहिँ पुजारी जस्तै व्यक्ति, मण्डलीको अगुवा जस्तै व्यक्तिले चोट दियो भने कति गहिरो चोट हुन्छ, किनभने विश्वासलाई हलाइदिन्छ। त्यो बेलामा चाहिँ विश्वास यो हराउने सम्भव हुन्छ। हामी यसको विषयमा सबभन्दा ठुलो कुरा के गर्नु पर्यो भने हामी यसको विषयमा बोल्नुपर्छ मण्डलीमा, कहिलेकाहीँ, जहिले पनि होइन, कहिलेकाहीँ यसको विषयमा हामीले बुझाउनु पर्यो विश्वासीलाई। यो साँचो अगुवापन कस्तो छ, झुटो अगुवाई कस्तो हुन्छ, तपाउने बुझ्नलाई हामी यो बुझाउनु पर्यो। यहाँको ठुलो ठुलो मण्डलीले के गर्छन् भने यो क्याथोलिक मण्डलीसँग मिलाप गर्छन्। नेपालमा पनि कुनै ठाउँमा त्यस्तै होला।
यो ठुलो मण्डलीहरूले यो क्याथोलिक मण्डलीसँग मिलाप हुन्छ। यिनी हाम्रो भाइ हो, हाम्रो बहिनीहरू हुन्, यिनीहरू पनि विश्वासी हुन् बोल्छन्। अनि त्यो मिलाप देखाइदिन्छ। अनि पछि क्याथोलिक मण्डलीको गलत काम देखेर मान्छेले के सोच्छन् भने विश्वासीहरू सबै त्यस्तै हुन्छ, परमेश्वर पनि त्यस्तै हुन्छ। अनि सुरुमा तपाईँ अनि मेरो जिम्मेवारी के छ भने गलत मण्डलीलाई गलत बोल्नुपर्छ। हामीले खुल्ला रूपमा सिकाउनु पर्यो, हेर्नुहोस् यो चाहिँ झुटो हो, यो चाहिँ शैतानको मण्डली हो, यो चाहिँ बेचिक कुरा हो। नत्र चाहिँ मान्छेले के सोच्छन् भने हो यो त्यही हो, हामी मिलाप गर्छौँ भने। त्यसकारण हामीले बुझाउनु पर्यो, सिकाउनु पर्यो, अनि हामी अलग हुनुपर्छ यो झुटो मण्डलीबाट है। हामी ब्वासोलाई ब्वासो बोल्नुपर्छ, साथी बोल्ने हुँदैन, हो कि नै? ब्वासोलाई चाहिँ बेदा बोल्यौँ भने त हामी पनि गलत हुन्छौँ। त्यसकारण ब्वासोलाई ब्वासो बनाउँ स्पष्ट रूपमा, ताकि चाहिँ बेदाले सिकोस्, हो यो चाहिँ झुटो कुरा हो, यो चाहिँ नराम्रो कुरा हो। येशूले त्यही गर्नुभयो हो कि नै? येशूले चाहिँ फारसीहरूलाई एकदमै स्पष्ट रूपमा बोल्नुभयो, त पाखण्डीहरू मान्छेको अगाडि बोल्नुभयो है, तिमीहरू अन्ध व्यक्तिहरू, तिमीहरू यो त छ्यान जस्तै हुनुहुन्छ गरे, बाहिर सेतो देख्ने भित्र चाहिँ अड्डी मात्रै भएको मृत्यु छ तिम्रो हृदयभित्र। कस्तो प्रकारको शब्द बोल्नुभयो है येशूले। तिमीहरू सर्प, तिमीहरू शैतानको दासहरू, तिम्रो बुवाको काम गर। यस्तो यस्तो शब्द बोल्नु भएको थियो। किनभने येशूले ब्वासोलाई देखाइदियो, यो ब्वासो हो, हेर्नुहोस् है, यो बेदा होइन, तिनीहरू जस्तै नहुनुहोस् भने येशूले सिकाइदिनु भयो। तपाईँ अनि मेरो पनि जिम्मेवारी छ सिकाउने, ब्वासो देखाउने। पौलले पनि त्यही बोल्नु भएको थियो। पौलले पनि जहिले पनि ब्वासोको विषयमा सिकाइदिनुहुन्थ्यो। यिनीहरू श्रापित हुन् भन्ने बोल्नुहुन्थ्यो पौलले। यिनीहरू कुकुर हुन्, यिनीहरू यो दुष्ट हुन्, यस्तो यस्तो शब्दहरू बोल्नुभयो। हामीले यो कुराहरू सिकाउनु पर्यो, जहिले पनि होइन, फेरि कहिले कहीँ सिकाउनु पर्यो। एकचोटि हामीले हिब्रूको पुस्तकलाई हेरौँ। हिब्रूको पुस्तक 6 अध्यायको 4 देखि 6 पदसम्म पढौँ।
तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन्, तर पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुलम खुल्ला उहाँको अपमान गर्छन्।
हुन्छ, यो समस्या ठुलो समस्या, आमेन है।
आमेन।
यो समस्या ठुलो समस्या हो भने बुझ्नुहोस् है। यो एकदम ठुलो। यो व्यक्ति कस्तो प्रकारको व्यक्ति हो भने यो साँचो विश्वास गर्ने व्यक्ति, साँचो मण्डलीमा रहेको व्यक्ति, ज्योति देखेको थियो अरे, वरदान पाएको थियो अरे, पवित्र आत्मा पाएको थियो, अनि परमेश्वर कति महान हुनुहुन्छ भने बुझिसक्यो, अनि उहाँको शक्तिमा चाहिँ हिँडिसकेको थियो। तर पछि चाहिँ ब्याकस्लाइड भयो, त्याग्यो परमेश्वरलाई। अब कतिजनाले यो स्वेच्छाले पाप गर्नेलाई यो संसारको प्रेमले ब्याकस्लाइड हुन्छ, त्यो चाहिँ आफ्नै ठाउँ हो। यो विशेष गरेर त्यो व्यक्तिको विषयमा यहाँ लेखेको छ। वा फेरि पश्चाताप गर्ने त्यति सम्भव छैन गरे, सम्भव हुँदैन, किनभने येशूलाई फेरि क्रुसमा राखिदिनु भयो यो व्यक्तिले, उहाँलाई यो उहाँको मुखमा थुक्नु भयो। सोच्नुहोस् कस्तो नराम्रो। तर कति मान्छेले यो आफ्नै विश्वासलाई त्याग्छन् किनभने मण्डलीभित्र चोट पायो, अगुवाद्वारा चाहिँ चोट पायो। अनि त्यो चाहिँ कति एकदमै यो दुष्टको काम हो। यो दुष्टले चाहिँ यो यस्तो होस् भनेर एकदमै एकदमै काम गरिरहेको छ कति मण्डलीहरूमा। एसियामा यस्तै हुँदैन, हेर्नुहोस् है। अनि यो मेनोनाइटको बिचमा मेनोनाइटको सङ्गतिहरू कति धेरै राम्रो छ है यो। तर यहाँ तपाईँले बुझ्नुहोस्, मेनोनाइटको मण्डलीमा क्यानाडामा अनि यो ठाउँमा विशेष गरेर यो झुटो अगुवापनको इतिहास छ यहाँ, एकदमै गहिरो चाहिँ यो त संस्कृति छ यहाँ। अनि मण्डलीलाई दुःख दिइराखेको छ, अनि यो विश्वासीलाई चाहिँ बन्धनमा राखिराखेको छ उनीहरूको संस्कृतिले, उनीहरूको तरिकाले। अनि धेरैजनालाई ब्याकस्लाइड गराइदियो, धेरैजनालाई विश्वासबाट हट्यो, अनि उनीहरूको यस्तो समस्यामा भयो, अब हृदय कठोर भइसक्यो। हाम्रो यहाँको समाज त्यस्तै हो। यो त अन्तिम पद हेरौँ अनि पछि हामीले यो चोटको विषयमा हामी बुझ्ने कोसिस गरौँ आजै। मत्तीको पुस्तकको यो अगमबानी हेरौँ। मत्तीको पुस्तक 24 अध्यायको, मत्तीको पुस्तक 24 अध्यायको 10 देखि 13 पदलाई हामीले ध्यान दियौँ।
हुन्छ, यहाँ यसरी लेखेको छ, तब धेरैजना भट्केर जानेछन् र ठेस जानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा हुनेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैले बहकाउनेछन्। दुष्टता बढेका हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ।
धन्यवाद। यो येशूको अगमबानी हो अन्तिम दिनको निम्ति, अनि यो हामीले धेरैचोटि हेरिसक्यौँ, तर यहाँ ध्यान दिनुहोस्, धेरैजना विश्वासलाई त्याग्ने अरे, एक अर्कालाई उहाँहरूले यो एक अर्कालाई दुःख दिनेछ, 10 पदले लेखेको छ। यहाँ बुझ्नुहोस् कि मण्डली विश्वासीहरूले एक अर्कालाई दुःख दिनेछ। विश्वासीहरूको मध्येमा धेरैजना ब्याकस्लाइड हुनेछ, विश्वासलाई त्याग्नेछन् गरे। 11 पदमा धेरै झुटो अगमवक्ताहरू हुनेछ, अनि धेरैजना चाहिँ पस्नेछ यो झुटो अगम यो शिक्षकको पछाडि। 12 पद विशेष हो हाम्रो निम्ति, आजको शिक्षाको निम्ति। मण्डलीभित्रको कुरा हो है। मण्डलीभित्र यति दुष्टता हुनेछ कि धेरैजनाको प्रेम सेलाउनेछ। विश्वासलाई त्याग्ने कारण के हुन्छ भने मण्डलीभित्र दुष्टता हुनेछ। अगुवाबाट चाहिँ शासन पाएर, दुःख पाएर, मण्डलीको विश्वासीबाट दुःख पाएर धेरै मान्छेले परमेश्वरलाई त्याग्नेछ। तर जसले चाहिँ यो जो स्थिर हुन्छ त्यो व्यक्तिको मुक्ति हुनेछ। यो समयमा आइसके होइन होला नेपालमा, तर यहाँ आइसकेको छ। अनि मेरो परिवारले हामीले 2-3 वर्षभित्र चाहिँ यो एकदमै एकदमै दुःख, एकदमै चोट पायौँ। नानीहरू विशेष गरेर, म त अब कहिलेदेखिको विश्वासी हो, मलाई कस्तो चोट भयो भने नानीको कुरै नगरौँ है। अनि उहाँहरूको आफ्नै प्रेम सेलाउने सम्भव भयो, परमेश्वरबाट चाहिँ अलग हुने सम्भव थियो। किनभने जहाँ गयौँ, जुनसुकै मण्डलीमा जान्छौँ भने त्यहाँ चाहिँ दुःख मात्रै, ज्याउ दिने, हाला गर्ने, बदनाम गर्ने, त्यहाँ दुष्टता देखेर आफ्नै प्रेम सेलाउने नदिने। तपाईँले अहिले नै यो समयमा तपाईँको विश्वासीलाई तयार गरिदिनुहोस्, तयार गरिदिनुहोस् यसको निम्ति, किनभने यो दिन येशूले पक्का आउँदैछ बोल्नु भएको छ। त्यसकारण तपाईँको मण्डलीमा आउनेछ, नेपालमा पनि आउनेछ। तपाईँको विश्वासीलाई तयार गर्नुहोस्। हेर्नुहोस्, मण्डलीभित्र किन नहोस्, मण्डलीहरू गलत काम हुनेछ, दुःख हुनेछ, तपाईँ नसेलाउनुहोस्, तपाईँको प्रेमलाई गरी समातिरहनुहोस्, स्थिर हुनुहोस्। तपाईँले सिकाउनु पर्छ। हामी अहिले नै तयार छौँ भने भोलि पर्सि दुःखको समयमा हामी परमेश्वरलाई त्याग्ने छैन। यो चाहिँ एकदमै महत्त्वपूर्ण शिक्षा हो। हुन्छ, यो चोटको विषयमा अलिकति कुरा गरौँ। पहिलो कुरा चाहिँ चोट गहिरो किन हो भने, किनभने अगुवाले गरेको चोट हो यो। जहाँ चाहिँ हाम्रो यो गोतालो हुनु पर्यो, हामीलाई खुवाउने सिकाउने यो व्यक्तिले परमेश्वरको निम्ति काम गर्ने व्यक्तिले छोडिदियो भने तपाईँको पुरै विश्वासलाई हलाइदिन्छ है यो कुराले। हो, परमेश्वर साँच्चै हुनुहुन्छ कि हुनुहुन्न? मेरो छोरीको गवाई भर्खर अस्ति मैले सुनेको, अनि उहाँले त्यही भन्नुभयो, यो परमेश्वर हो कि छ कि छैन? अब मलाई यो विश्वास, मेरो विश्वास हलाइदियो है, बाइबल स्कुल गइसकेर, मिसनमा काम गरेर, यो साँचो हो कि होइन उहाँहरूले? किनभने पास्टर जस्तै व्यक्तिले धोका दियो भने यो विश्वासबाट ब्याकस्लाइड हुने धेरै सम्भव छ। दोस्रो कुरा चाहिँ के गर्छ भने त्यस्तो प्रकारको मण्डलीमा, जस्तो उदाहरणको निम्ति तेरेसाले आफ्नै अगुवालाई बोल्नुभयो, यो ठिक छैन, म गर्दिनँ, म चाहिँ मेरो पाप, मेरो भित्रको सोचलाई तपाईँलाई प्रत्येक हप्ता म बताउँदिनँ भन्नुभयो तेरेसाले। यो सुहाउँदो कुरा होइन भन्नुभयो। अनि तुरुन्तै चाहिँ त्यो व्यक्तिले के भन्यो भने त चाहिँ ठिक छैनस् भन्नुभयो। मेरो अगाडि बोल्नुभयो है त्यस्तो, तेरो छोरी ठिक छैन। गलत चाहिँ को हो भने छोरी हो गलत, किनभने यो त्यसको हृदय ठिक छैन, त्यसको आत्मा ठिक छैन भन्ने थाल्यो। अहिलेसम्म छोरीको त्यो दुःख छ, त्यो पीडा हुन्छ। अहिलेसम्म तेरेसाको मनमा त्यो शब्दहरू घरिघरि आउँछ, किनभने दुष्टले आक्रमण गर्छ, त ठिक छैनस्, त राम्रो छैनस्, तेरो सोच ठिक छैन, त आज्ञाकारी, म त्यो शब्द बोल्न सक्दैन अहिले है, आज्ञाकारिता छैन तिम्रो जीवनमा, त बदमास है। यो प्रकारको मण्डलीबाट भाग्ने मान्छेको सोचमा त्यस्तै हो, म ठिक छैन होला, म राम्रो छैन होला। अनि दोस्रो कुरा, तेस्रो कुरा उनीहरूको के समस्या छ भने प्रत्येक साथीबाट अलग भयो। पहिले चाहिँ मण्डलीमा जान्थ्यो, अनि त्यो मण्डलीमा उहाँहरूले साथी बनाइदियो, जीवनभरि साथी बनाइदियो, राम्रो राम्रो नजिकको मान्छे बनाइदियो। तर त्यो मण्डलीबाट अलग गइसकेर अगुवाले त्यसको विरोध बोल्न थाल्यो। अब उदाहरणको निम्ति मेरो परिवारको विरोध बोल्न थाल्यो, अनि सबै विश्वासी हामीबाट अलग भयो। पहिले जो साथी हुनुहुन्थ्यो त्यो साथी छैन अब। त्यसकारण हाम्रो जाने ठाउँ कोही छैन, हाम्रो कुरा सुन्ने कोही पनि छैन, हाम्रो सबै विरोधी भयो। त्यो त कति गाह्रो कुरा हो, विशेष नानीहरूको निम्ति सोच्नुहोस् है। नानीहरूको राम्रो राम्रो साथीहरू थियो बाइबल स्कुलमा, अहिले सबै अलग भयो, सबै उनीहरूको विरोध बोल्दैछन्, किनभने स्कुलले विरोध बोल्छ, तेरेसा यस्तो, आशा यस्तो, अनि अलग गराइदियो। त्यो चोट कति गहिरो छ तपाईँले सोच्नुहोस्। यस्तो प्रकारको मान्छे, यस्तो चोट पाएको मान्छे यो संसारमा थुप्रै छन्। उहाँहरूलाई हामी मण्डलीमा कसरी डोर्याउन सक्छौँ? हामी कसरी मलम लगाउन सक्छौँ उनीहरूको चोटमा? हामी सिक्नुपर्छ, हामी जान्नुपर्छ, हामी बुझ्नुपर्छ। तेस्रो समस्या त्यो हो, साथीबाट अलग हुन्छ, मण्डलीबाट अलग हुन्छ, साथीबाट अलग हुन्छ। हाम्रो यहाँ कस्तो छ भने यो मिसनबाट अलग भएर अनि बाइबल स्कुलबाट अलग भएर उनीहरूको सबै चिन्ने मान्छे छन् सबै मण्डलीमा, अनि कुरा छरिहाल्यो अब स्टिभलाई यस्तो है, स्टिभ ठिक छैन, त्यस कारण हाम्रो कुनै ठाउँमा जाने छैन। अब 3-4वटा ठाउँ जाने छ, किनभने मलाई चिन्छ, नत्र धेरै मण्डलीमा चाहिँ कुरा छरेर है अगुवाहरूले फलाना यस्तो फलाना यस्तो बोल्दै हाम्रो जाने ठाउँ छैन, हाम्रो सहायता दिने व्यक्तिहरू छैन, हामी एक्लो भयो। अनि म फेरि बोल्छु, यो चाहिँ यो त वास्तविक दुःख, तर यो त आत्मिकीको आक्रमण हामीले बुझ्नु पर्यो। आत्मिकी रूपमा शैतानले चोट दिने कोसिस गर्दै हुनुहुन्छ। अहिले विशेष दुईजना छोरी त्यस्तै समस्या छ कि मनमा त कोही पनि छैनस्, त राम्रो छैनस्, त राम्रो आज्ञाकारिता छैन, मेरो दास हुनुहुन्न, तिमी जहिले पनि नराम्रो सोच्छ, यस्तो यस्तो प्रकारको शैतानले आक्रमण गर्छ। अनि हामी जहिले पनि प्रार्थना गर्नुपर्छ, त चुप बस, त जा, म परमेश्वरको छोरी हो, म परमेश्वरको छोरा हो, येशू ख्रीष्टको रगतले किनेको, मलाई ज्ञान बुद्धि परमेश्वरले दिएको, हामीले त्यो घोषणा गर्नुपर्छ।
त्यसकारण त्यो आत्मिकी लडाइँमा हामी नबिर्सौँ। अनि यस्तो प्रकारको चोट पाएको व्यक्तिको निम्ति प्रार्थना एकदमै गर्नुपर्छ। अनि अन्तिममा चाहिँ के हुन्छ भने आत्मिकी लडाइँ, ठुलो आत्मिकी लडाइँ छ। तेरेसाले मलाई के बोल्नुहुन्छ भने यो कुनै पदहरू यो बाइबल स्कुलमा चाहिँ दिदी बहिनीहरूको विषयमा धेरै शिक्षा दिँदै हुनुहुन्थ्यो। अनि त्यसमा गलत शिक्षाहरू धेरै दिन्थ्यो। अनि त्यो पदहरू सुन्ने बित्तिकै तेरेसालाई घृणा लाग्छ। त्यो पद भनेको राम्रो पद छ, त्यो परमेश्वरको वचन हो, तर त्यो परमेश्वरको वचनलाई दण्ड, त्यो वचनले तेरेसालाई हान्ने कारणले, झुटो सिकाएको कारणले तेरेसाले त्यो वचन सुन्ने बित्तिकै भित्रभित्र रिस उठ्छ। सुन्ने बित्तिकै त्यो घृणा लाग्छ त्यो वचनलाई। अनि त्यो यो त लडाइँ हुन्छ है उहाँको मनमा। उहाँले चाहिँ आफै आफैलाई सम्झाउनु पर्छ कि होइन, यो गलत शिक्षा होइन, यो चाहिँ परमेश्वरको वचन हो। अनि यसलाई ठिक तरिकाले मैले सिक्नु पर्यो, ठिक तरिकाले मैले बुझ्नु पर्यो, यसलाई घृणा गर्ने हुँदैन। तर झुटो अगुवाई गर्ने ठाउँमा दण्ड, यो बाइबलले हान्छ है मान्छेलाई, बाइबलले चाहिँ चिक पर्छ, बाइबलले चाहिँ आक्रमण गर्छ। अनि पछि त्यो व्यक्ति पछि निस्किन्छ भने बाइबललाई चाहिँ घृणा लाग्छ। त्यो समस्या ध्यान दिनुहोस्। तपाईँले प्रार्थना गर्नु सक्नुहुन्छ त्यस्तो व्यक्तिको निम्ति, बाइबलको प्रेम गरोस्, पछि फेरि त्यो चोट चाहिँ मेटाइदिनुहोस्, परमेश्वरले मेटायोस् भनेर हामी प्रार्थना गर्नुपर्छ। अर्को समस्या, यस्तो चोट पाएको व्यक्तिको चोट बुझ्ने गाह्रो, बुझे बुझ्दैनौँ, धेरै मान्छेले बुझ्न सक्दैनौँ। हामी किन बाइबल स्कुलबाट हटाइदियौँ हाम्रो नानीहरूलाई, बुझ्नै सक्दैन, बुझाउनै भए पनि बुझ्दैनन्। त्यसको वास्तविक कतिको दुष्टको काम छ त्यहाँ भने बुझ्दैन, किनभने यो आत्माको चोट हो, यो शारीरिक चोट होइन। मेरो गालामा चाहिँ चोट लाग्यो भने प्रत्येकजनाले ओ कतै नि बोल्न सक्छ नि, रगत देखेर, चोट देखेर, तर आत्माको चोट कसले बुझ्छ, होइन र? त्यसकारण यो चोट पाएको व्यक्ति एकदम दुःख छ भित्र, हृदयमा एकदमै दुःख छ है। मेरो नानीको धेरै दुःख, बाइबल यो परमेश्वरलाई त्याग्नेसम्मको दुःख थियो, तर त्यो चोट कहिले बुझेको छैन, मैले पनि राम्रोसँग बुझ्न सकेको होइन। हामी बुझौँ, आत्मिकी चोट भनेको एकदमै गहिरो चोट हो, एकदमै खतरा चोट हो। अनि त्यसमा धेरै मलम लगाउनु पर्यो, धैर्यता चाहिन्छ, प्रेम चाहिन्छ, प्रार्थना चाहिन्छ। अनि हामी वास्ता गर्नु पर्यो, फिक्री गर्नु पर्यो। हुन्छ। अनि अर्को कुरा के बोल्ने चाहन्छु भने चोट पाएको व्यक्ति, मण्डलीबाट चोट पाएको व्यक्तिले त्यो गहिरो चोट पाएर उनीहरूको जीवनमा धेरै रिस हुन सक्छ, चोट छ, दुःख छ, अनि उनीहरूको चोटको कारणले रिस उठ्न सकिन्छ, गलत शब्द बोल्न सकिन्छ, गलत व्यवहार हुन सक्छ, किनभने चोट छ है भित्र। उदाहरणको निम्ति मेरो छोरीले वचन सुन्छ होला, राम्रो वचन सुन्ने भए पनि एकदमै रिस उठ्छ भित्र, किनभने पुरानो व्यक्तिले चाहिँ त्यो वचनद्वारा त्यसलाई चाहिँ हानिदियो आत्मिकी रूपमा। अनि त्यसकारण म सुन्दिनँ बोल्न सकिन्छ, भाग्न सक्छ त्यहाँबाट। अनि बाहिर हेर्दै मान्छेले के सोच्न सक्छ भने ए तेरेसा खराब छ, ए वचन नै मन पर्दैन तेरेसाले, त्यो चोट नबुझेर, त्यो दुखाइ नबुझेर। अनि हामी त्यो कुरा हामी बुझौँ कि आत्मिकी चोट पाएको व्यक्तिले चङ्गाइ पाउनलाई समय लाग्छ। अनि हामी उनीहरूलाई धेरै धैर्यता देखाउनुपर्छ। अनि हामीले उनीहरूलाई धेरै समय दिनु पर्यो चङ्गाइ हुनलाई, होसियार हुनुपर्छ यिनीहरूसँग।
हुन्छ, हामी कसरी चङ्गाइ दिन सक्छौँको विषयमा हामीले अर्को हप्ता अझै हामीले बुझ्ने कोसिस गर्छौँ। आशा गरेछु तपाईँले बुझ्नुभयो यो कति गहिरो कुरा हो, यो कति ठुलो समस्या हो, यो मान्छेलाई ब्याकस्लाइड गराउने कति ठुलो समस्या हुन्छ। मण्डलीले विश्वासीलाई छोडिदियो भने कति ठुलो समस्या हो। मण्डलीको कारणले मान्छेले परमेश्वरलाई त्याग्ने भने कति ठुलो समस्या हो। अनि तपाईँले बुझ्नुहोस्, यो सानो समस्या होइन, अन्तिम दिनमा यो ठुलो समस्या हुनेछ। तपाईँको मण्डलीमा पनि यो समस्या आउनेछ, नेपालमा पनि आउनेछ यो समस्या। त्यसकारण अहिले नै तयार गराइदिनुहोस् तपाईँको विश्वासीलाई, अहिले नै तपाईँको मन तयार गर्नुहोस् कि भोलि पर्सि विश्वासीले मलाई दुःख दिने भए पनि म परमेश्वरलाई त्याग्ने छैन। भोलि पर्सि मेरो मण्डलीले मलाई त्याग्ने भए पनि, मेरो विश्वासीले मलाई त्याग्ने भए पनि म चाहिँ परमेश्वरलाई त्याग्ने छैन। हामी अहिले नै निर्णय गर्नु पर्यो, अहिले नै हामी प्रार्थना गर्नुपर्छ।